उपप्रधान तथा गृहमन्त्री रमेश लेखकले निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार जाने कि नजाने भन्ने विषयमा समिति स्पष्ट हुन जरुरी रहेको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक छलफलका सम्बन्धमा उनले पहिला निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार जाने कि नजाने र जाने हो भने कतिसम्म जाने भन्ने कुरामा प्रष्ट भयो भने भाषा लेख्ने कुरामा सहज हुने बताए।
पहिला निजी क्षेत्रमा अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न। किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पर्यो। प्रिन्सिपल सेट भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो। भाषा लेख्ने कुरा कठिनाइ होइन। यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ। खालि कहाँनिर मैले देखिरहेको छु भने निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरामा आम सहमति देखिन्छ, तर अझै एउटा कुरा टुङ्गिन बाँकी रहेको जस्तो के देख्छु भने तर सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है भन्ने पनि विषय
निजी तर्फबाट हेर्ने कि सरकारी पैसाका तर्फबाट?
त्यही त जो आएको छ नि त त्यो कुरा होइन। अब सरकारी पैसा निजीकोमा गएकोमा कस्तो गएको, लोन गएको कि अनुदान गएको कि अथवा जाने प्रक्रियालाई समात्ने हो कि अथवा चाहिँ त सरकारी जुन पैसा गएको छ त्यो हदसम्म मात्रै हेर्ने हो कि उसको आफ्नो पनि हेर्ने हो कि सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्।
त्यो हदसम्म।
यो कुरामा समिति पहिला सिद्धान्त त स्पष्ट होस्, प्रक्रियाको कुरामा पनि र सब्सटान्सियल कुरामा पनि।
उनले निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरा आम सहमति देखिएको भन्दै सरकारी पैसा निजीमा गएको छ भने लोन अनुदानमा गएको हो वा सरकारी पैसाको हदसम्म मात्रै हेर्ने हो भन्ने कुरा अझै टुङ्गिन बाँकी रहेको बताए।